हेलो एन्ड नमस्ते सबैजनालाई। Welcome to my YouTube channel. I hope you all are doing very well हैन। आउन लागेको एसईई इक्जामको अब 5-6 दिन जति बाँकी हुँदा टाइमलाई चाहिँ मजाले युटिलाइज गरिरह सबैले भन्ने मैले चाहिँ एक्सपेक्ट गरिरहेको छु हैन। लास्ट मोमेन्टमा चाहिने मेटेरियल्सहरू चाहिँ सबै एकै ठाउँमा नभेट्ने मैले चाहिँ एउटा ग्याप देखेँ हैन। अनि अब लास्ट our छ, भोलि पर्सि इक्जाम छ, अनि आज चाहिँ अब युट्युब हेर्दाखेरि चाहिँ एउटा टपिकको लागि एउटा भिडियो हेर्ने, फेरि अर्को टपिकको लागि अर्को भिडियो हेर्ने, त्यसले गर्दा चाहिँ टाइम पनि धेरै वेस्ट भइरहेको हुन्छ हैन। अनि अब टाइम नभएको बेला त्यो टाइम वेस्ट हुँदा स्ट्रेस पनि बेग्लै फिल भइरहेको हुन्छ है। सो त्यही ग्याप चाहिँ मैले फिल गरेर के गरेको भन्दाखेरि एउटा सब्जेक्टको लागि चाहिँ जति पनि नेसेसरी र इम्पोर्टेन्ट चिजहरू छ हैन, त्यो चाहिँ मैले एकै ठाउँमा राखिदिन खोजेको हो खासमा है। ल सो अब टाइम छैन खासै हामी कहाँ, सो मैले नि टाइम वेस्ट चाहिँ गरिनँ। तर एउटा चाहिँ कुरा के भन्न खोजेको भन्दाखेरि अब यो चाहिँ मेरो फर्स्ट भिडियो है, मैले त्यो ग्याप हेरेर चाहिँ मैले ट्राई चाहिँ गरेको होइन। यो मेरो फर्स्ट भिडियो भएको भएर चाहिँ अब मैले कति थोक चाहिँ मिस्टेक गरेको हुनसक्छु बोल्दाखेरि होइन, त्यसलाई चाहिँ खासै माइन्ड नगरिदिनु होइन, र सकेसम्म चाहिँ फिडब्याक प्रोभाइड गरिदिनु होला होइन। मैले चाहिँ त्यसमाथि काम गर्नेछु होइन। ल अब चाहिँ सुरु गरौँ है। सो फर्स्टमा मैले चाहिँ यो इङ्ग्लिस सब्जेक्टको पहिला चाहिँ फर्स्टमा यहाँ मैले चाहिँ टेस्ट स्पेसिफिकेसन चार्ट चाहिँ प्रोभाइड गरेको छु। हुन त सबैका अब यो सेट बुकहरू छँदैछ होइन, टेन सेटहरू छँदैछ, त्यहाँनिर चाहिँ सिलेबसहरूमा प्रोभाइडेड छँदैछ। त्यही पनि इङ्ग्लिस सब्जेक्टलाई चाहिँ अलिकति अन्डर एस्टिमेट नै गरेर हिँडिन्छ होइन, खासै नोटिस चाहिँ गरिँदैन, ह्या ह्या यस्तै हो त्यस्तै हो गरेर गरिन्छ। अनि हुन चाहिँ फेरि अब टर्मिनल इक्जाम्सहरू दिँदाखेरि चाहिँ कसरी आउँछ, प्याटर्न के हो भनेर थाहा भइ नै सकेको छ होइन। त्यही पनि मैले एकपल्ट सर चाहिँ भनिदिइरहेको छु है। सो रिडिङ र राइटिङ एसेसमेन्ट चेक हुन्छ होइन। रिडिङ चाहिँ 40 मार्क्सको आउने हो, राइटिङ चाहिँ 35 मार्क्सको हो। राइटिङभित्र चाहिँ ग्रामर पर्छ 11 मार्क्सको ल। अनि अब रिडिङभित्र पनि चारवटा प्यासेजेस हुन्छ है, दुईवटा चाहिँ टेक्स्ट बुकबाटै प्रोभाइडेड हुन्छ भने दुईवटा चाहिँ अनसिन प्यासेजेस हुन्छ होइन। अब त्यो चाहिँ अरू चिज डिटेल चाहिँ हेर्दा चाहिँ राम्रो होइन, कस्तो खालले आउँछ। फर्स्ट रिडिङ चाहिँ एउटा रिडिङ चाहिँ बुकबाट आएको मध्येमा चाहिँ 5 मार्क्सको हुन्छ र त्यहाँ चाहिँ एउटा टाइपको क्वेसन हुन्छ। अर्को रिडिङ भनेको चाहिँ 10 मार्क्सको हुन्छ, दुईवटा थरी क्वेसन आउँछ। त्यो दुईवटा अनसिन प्यासेजेसमा चाहिँ एउटा 10 मार्क्सको, अर्को चाहिँ 15 मार्क्सको। त्यो 15 मार्क्सको भनेको टेस्ट लेन्थ अलिक ठुलो हुन्छ है, 300 वर्ड्सहरू जतिको हुन्छ। त्यसपछि कुरा गरौँ अब रिडिङ थर्ड र रिडिङ फोर्थमा चाहिँ अनसिनमा चाहिँ आउने कस्तो खालको भन्दाखेरि यहाँ लेखिदिएको छ है, story, notice, advertisement, product guide, letters, news story, brochure, अनि इन्स्ट्रक्सन अथवा manual, diary entry, interview, letter, recipe, यिनीहरूमध्येबाट चाहिँ एउटा दिने हो रिडिङ थर्डको लागि होइन। अनि फोर्थको लागि भनेको चाहिँ biography, autobiography, essay, news paper अथवा magazine, article, science article, book अथवा film review, travelogue, editorial, report, blog ल। So total number of test items चाहिँ 40 है, 40वटा क्वेसन्स हुन्छ होइन। अनि क्वेसन टाइप्सहरू भनेको either true, false, fill in the gaps, multiple choice, match the following, ordering। यो भनेको चाहिँ प्यासेज पढ्ने अनि सिक्वेन्स अर्डर, सिक्वेन्स अनुसार होइन, कुन इभेन्ट पहिला भयो, कुन इभेन्ट त्यसपछि भयो, त्यसपछि भयो, त्यो त्यसलाई अर्डरिङमा लेख्ने होइन। त्यसपछि सर्ट एन्सर क्वेसन्स। अनि राइटिङको चाहिँ मैले डिटेलमा बनाइदिएको छु है। खासमा चाहिँ यही कसरी लेख्ने भन्दाखेरि कस्तो हुन्छ होइन, त्यसको प्याटर्न कस्तो हुन्छ, गाइडलाइन्सहरू के हो, लेख्दाखेरिको गाइडलाइन्सहरू के हो, त्यो चाहिँ मैले मजाले राखिदिएको छु यहाँनिर। यसो अलिकति थोरै चाहिँ होइन हेरौँ, थोरै चाहिँ सुनेर पनि याद हुने हुन्छ होइन। सो मैले चाहिँ थोरै भनिदिँदै गर्छु ल। सो यो राइटिङमा चाहिँ फर्स्टमा चाहिँ एउटा गाइडेड राइटिङ 1 छ, 5 मार्क्सको हुन्छ होइन। अर्को छ गाइडेड राइटिङ 2, त्यो पनि 5 मार्क्सको हुन्छ। फ्री राइटिङ चाहिँ अब फ्री राइटिङमा चाहिँ एउटा 6 मार्क्सको हुन्छ, त्यसलाई चाहिँ हामीले एबाउट 150 वर्ड्समा लेख्न पर्ने हुन्छ। अर्को भनेको फ्री राइटिङ 2, त्यसलाई चाहिँ 8 मार्क्स प्रोभाइडेड गरिएको छ र त्यसमा हामीले 200 वर्ड्स जति चाहिँ लेख्न पर्ने हुन्छ ल। अनि ग्रामर भइहाल्यो 11 मार्क्सको, त्यसभित्र चाहिँ ट्रान्सफर्मेसन अथवा रिप्रोडक्सन भनेको चाहिँ क्वेसन दिया हुन्छ होइन, त्यसलाई चाहिँ ब्राकेटमा अब केमा चेन्ज गर्ने त्यो दिया हुन्छ है। अब त्यो भनेको चाहिँ टेन्सबाट त्यस्तो क्वेसन आएको हुन्छ, क्वेसन ट्यागबाट आएको हुन्छ, रिपोर्टेड स्पिचबाट।
भोइसबाट र इन्टरोगेसन र नेगेसन गरेर 6वटाबाट 1 1 मार्क्सको क्वेसन सोधिएको हुन्छ होइन। अनि अर्को भनेको मल्टिपल चोइस क्वेसनमा चाहिँ कभर हुने भनेको articles, preposition, tense, question tag, voice, reported speech, connectives, conditional sentence, subject verb agreement, positive verbs, modals, adjectives and adverbs अनि रिलेटिभ प्रोनाउन्स। ल, मैले ग्रामरको चाहिँ बनाएको छैन, चाहियो भने चाहिँ you can comment है, I will make a separate video. आज चाहिँ हामी अब यता रिडिङतर्फको मैले पोएम्सभित्रको वर्ड मिनिङ होइन, डिफिकल्ट वर्ड्सहरूको वर्ड मिनिङ, सिनोनिम्स, एन्टोनिम्स, अनि यता राइटिङतर्फको चाहिँ मैले guided 1, guided 2, free writing 1, free writing 2को के भन्छ गाइडलाइन्स, अनि त्यसपछि एउटा एउटा इक्जाम्पल चाहिँ राखिदिएको छु। ल स्टार्ट गरौँ पोएम्सबाटै। सो पोएम्स फर्स्टमा चाहिँ leave this chanting and singing by Rabindranath Tagore हो होइन। सो पोएम चाहिँ बुझ्न हल्का अब कसैलाई चाहिँ सजिलो हुन्छ होइन, कसैलाई चाहिँ गाह्रो हुन्छ। सो वर्डहरू बुझियाछ भने चाहिँ, वर्ड्सको अर्थहरू बुझियाछ भने चाहिँ अलिक सजिलो हुन्छ है। सो यहाँ मैले वर्ड मिनिङहरू प्रोभाइड गरिदिएको छु, गाह्रो छैन होइन। सिनोनिम्स एन्टोनिम्सहरू प्रोभाइड गरिदिएको छु। समरी बुझेपछि त पोएम बुझिहाल्यो है। सो मैले अब यो सबै गर्दाखेरि यो चाहिँ 49-50 पेजेसको पिडिएफ जस्तो छ होइन। त्यो सबै गर्न थाल्यो भने चाहिँ 1 घन्टाभन्दा नि बढिरहन्छ and it will be boring. So यो चाहिँ मैले भनिदिएको जस्ट होइन, पोएम चाहिँ आफै हेर्दा हुन्छ होइन। हामी चाहिँ अब गाइडलाइन्सहरूतिर जाऊँ ल, राइटिङतिर। यो चाहिँ हेर्दा हुन्छ, 7वटा पोएम छ, खासै धेरै छैन, सर हेरेपछि बुझिहालिन्छ। ल अब चाहिँ गाइडेड राइटिङ 1बाट चाहिँ स्टार्ट गरौँ है। गाइडेड राइटिङ 1मा चाहिँ 5 मार्क्सको लागि either paragraph, description of table, charts or diagrams अथवा set of instructions, recipe, advertisement, notice and a set of rules and regulations मध्येबाट चाहिँ एउटा सोध्ने हो है। र प्याराग्राफ चाहिँ अब के गर्ने, गाइडलाइन्स के हो, प्याराग्राफ सबैलाई आउँछ नि, अब जसलाई आउँदैन उनीहरूलाई चाहिँ हल्का है, अथवा आए पनि कसरी त्यसलाई चाहिँ राम्ररी बनाउन सकिन्छ होइन, इम्प्रेसिभ कसरी बनाउन सकिन्छ। So a good paragraph has three main parts है। एउटा प्याराग्राफको चाहिँ, राम्रो प्याराग्राफको चाहिँ विशेषता के हो भन्दाखेरि त्यसको 3वटा मेन पार्ट्स हुन्छ है। टपिक सेन्टेन्स, त्यो टपिक सेन्टेन्समा के गर्नु पर्यो भन्दाखेरि प्याराग्राफले के भन्न खोजेको त्यसको मेन आइडियालाई इन्ट्रोड्युस गर्नु पर्यो है। अर्को भनेको सपोर्टिङ सेन्टेन्सेस। सपोर्टिङ सेन्टेन्सेस के हो? Provide details, examples and explanations to support the topic होइन। कन्क्लुडिङ सेन्टेन्सेस है, अनि लास्टमा चाहिँ समराइज गर्ने, फाइनल थट दिने है। त्यसपछि अब हामीले ध्यान दिनुपर्ने कुरा के भन्दाखेरि प्याराग्राफ लेख्दाखेरि अर्डर र युनिटी चाहिँ मेन्टेन हुनु पर्यो। ल त्यसपछि use a logical sequence of ideas, आइडियाजहरूको चाहिँ लोजिकल सिक्वेन्स युज गर्नु पर्यो। सेन्टेन्सलाई सर्ट र सिम्पल राख्नु पर्यो, ग्रामर चाहिँ करेक्ट युज गर्नु पर्यो, पङ्क्चुएसन पनि करेक्ट ठाउँमा युज गर्नु पर्यो र डिटेल्सहरू चाहिँ रिलेभेन्ट राख्नु पर्यो। ल जस्तै इक्जाम्पल, डिसिप्लिनको इक्जाम्पल हेर्दाखेरि है, discipline is the key to success in life, importance भनेको छ। सो मेन की आइडिया अथवा मेन आइडिया प्याराग्राफको के रहेछ? डिसिप्लिनको importance. Discipline is the key to success in life. अब त्यसलाई प्रोभाइड त्यसको बारेमा डिटेल्स प्रोभाइड गर्नु पर्यो, इक्जाम्पल्सहरू प्रोभाइड गर्नु पर्यो होइन। सो डिटेल्समा चाहिँ भन्दाखेरि it helps people stay focused, work hard and achieve their goals. A detailed disciplined person follows rules, respect times and behaves responsibly. र अब इक्जाम्पल्सको कुरा गर्दा for students discipline is essential to completing their studies effectively and managing time well. In the workplace it ensures work productivity and teamwork. यो दुइटा इक्जाम्पल भयो स्टुडेन्टको लागि र अफिसमा चाहिँ होइन, वर्क प्लेसमा चाहिँ कसरी डिसिप्लिन मेन्टेन गर्नुपर्छ त्यसको इम्पोर्टेन्स के हो। त्यसपछि त्यसलाई अझ सपोर्ट गर्नलाई statement, without discipline life becomes disorganized and chaotic. Great leaders, scientists and successful individuals have always emphasized discipline in their lives. It teaches self-control and responsibility. Therefore, discipline is an important value that leads to success, happiness and a better future. So, यसरी प्याराग्राफ लेख्यो भने चाहिँ यसले चाहिँ अलिक मेन्टेन गराएको छ होइन, यसमा सबै थोक मेन्टेन भएछ, मेन आइडिया छ, इक्जाम्पल्स छ होइन, त्यसपछि लास्टमा कन्क्लुजन पनि राम्रो छ। सो यसरी प्याराग्राफ लेख्ने ल। त्यसपछि अब description of table, charts and diagrams भनेर नि कहिलेकाहीँ सोधिरहेको हुन्छ। अब चाहिँ description of tables, charts and diagrams होइन। सो पहिला चाहिँ यसको गाइडलाइन्सहरू के हो त्यो चाहिँ बुझौँ होइन। सो गाइडलाइन्स भनेको चाहिँ लेख्दाखेरि के ध्यान दिनु पऱ्यो, फर्स्टमा हामीले चाहिँ क्लियर टपिक सेन्टेन्स युज गरेर चाहिँ इन्ट्रोड्युस गराउनु पऱ्यो, त्यो टेबल होस् अथवा चार्ट होस् अथवा डायग्राम होस् होइन। त्यसपछि चाहिँ हामीले इभिडेन्स र एनालाइसिस प्रोभाइड गर्नु पऱ्यो। Include specific data points to support your topic होइन। Explain the major patterns, comparison or changes. त्यसपछि त्यसलाई एक्सप्लेन गर्नु पऱ्यो है। र त्यसपछि लास्टमा कन्क्लुड गर्नु पऱ्यो। सो एउटा इक्जाम्पल चाहिँ एउटा पाइ चार्टको डिस्क्रिप्सन छ होइन, description of pie chart. So यो पहिला चाहिँ है यो पाइ चार्ट दिएको छ, यसलाई चाहिँ हामीले कसरी डिस्क्राइब गर्ने भन्ने कुरा हो। The pie chart shows internet usage across different age groups introduce गरायो पहिला। त्यसपछि यसको एभिडेन्स प्रोभाइड गर्नु पर्यो। The largest 40% होइन। So the largest users 40% are aged 18 to 29 age group, followed by 30 to 39 years 25%, teenagers 15% and people over 50 भनेको चाहिँ 8% use the internet the least होइन। Younger people rely on the internet for social media, education and entertainment, while older groups use it for work and communication. The chart highlights the internet usage is highest among young adults and showing their deep connection with digital technology. है। यसरी चाहिँ कुनै पनि टेबल, चार्ट अथवा डायग्राम्सहरूलाई चाहिँ डिस्क्राइब गर्न सकिन्छ होइन। त्यसपछि चाहिँ a set of instructions. So पहिला चाहिँ गाइडलाइन्सहरू, use a clear title, use simple language, use imperative sentence, maintain proper sequence, use bullet or numbers, include warnings or precautions है। फर इक्जाम्पल एउटा चाहिँ जू भिजिट गर्दाखेरिको इन्स्ट्रक्सन्सहरू के के हुनसक्छ। फर्स्टमा चाहिँ buy a ticket and follow the entry rules है। इम्पेरेटिभ सेन्टेन्स युज गर्नु भने हो, त्यही भएर buy a ticket and follow the entry rules. Walk only on designated paths, do not feed or tease the animals, keep a safe distance from enclosures है। Maintain silence and avoid disturbing the animals, dispose of waste in dustbins to keep the zoo clean होइन। Follow all zoo rules and respect wildlife, exit the zoo on time and return borrowed items if any. So यिनीहरू चाहिँ के हो भन्दाखेरि इन्स्ट्रक्सन्स लेख्ने तरिका र इक्जाम्पल। ओके, त्यसपछि छ अब रेसिपी राइटिङ होइन। रेसिपी राइटिङ लेख्दाखेरि ध्यान दिनुपर्ने कुरा चाहिँ हामीले फर्स्टमा ओके सो के गर्नु पर्यो, हरेकमा चाहिँ टपिक लेखिदिइहाल्ने होइन। सो रेसिपी राइटिङमा पहिला फर्स्टमा अब होइन use a clear title, name of the dish mention गर्ने, त्यसपछि इन्ग्रिडियन्ट्सहरू लिस्ट आउट गर्ने विथ मेजरमेन्ट्स ल। ओके, त्यसपछि चाहिँ हामीले स्टेप बाई स्टेप इन्स्ट्रक्सन्स लेख्न पर्यो होइन। अनि पछि यसमा पनि इम्पेरेटिभ सेन्टेन्सहरू युज गर्न पर्यो, जस्तै चप गर्ने, मिक्स गर्ने, बोइल गर्ने, अरू पनि अब जे जे हुन्छ क्वेसन अनुसार, डिस अनुसार त्यस्तै इम्पेरेटिभ सेन्टेन्सहरू युज गर्ने है। त्यसपछि कुकिङ टाइम र सर्भिङ्स पनि मेन्सन गरिदिने ल। Specify the time required and number of servings, र सकेसम्म त्यसलाई चाहिँ कन्साइज राख्ने है। For example recipe for vegetable sandwich, ingredients दुईवटा ब्रेड स्लाइस, एउटा कुकुम्बर स्लाइस्ड, एउटा टोमेटो स्लाइस्ड, अनि 1 tablespoon butter, 1 tablespoon mayonnaise, a pinch of salt and pepper. अब इन्स्ट्रक्सनमा spread butter and mayonnaise on one side of each bread slice, place cucumber and tomato slice on one slice, sprinkle salt and pepper for taste, cover with the other slice and press gently, cut into halves and serve fresh. Okay, त्यसपछि चाहिँ preparation time 10 minutes, servings 1 है। यो थियो रेसिपी राइटिङको। त्यसपछि एडभर्टिजमेन्टमा चाहिँ गाइडलाइन्सहरू के के हो भन्दाखेरि क्याची हेडिङ है। हामीले एडभर्टिजमेन्ट के को गरिरहेको छौँ होइन, अब प्रोडक्ट्स पनि हुनसक्छ, कुनै इन्स्टिच्युट पनि हुनसक्छ, स्कुल पनि हुनसक्छ, जे पनि हुनसक्छ, आफ्नो प्रोडक्ट पनि एडभर्टिजमेन्ट हुनसक्छ, सर्भिसको पनि एडभर्टिजमेन्ट हुनसक्छ है। एउटा क्याची हेडिङ प्रोभाइड गर्ने, use an attractive title to grab attention, product name and features, highlight key details of the product, benefit होइन, किन कस्टमरले त्यसलाई बाई गर्नु पऱ्यो, एट्र्याक्टिभ स्लोगन युज गर्नु पऱ्यो, प्राइस र स्पेसल अफर्सहरू, त्यसपछि कन्ट्याक्ट डिटेल्स अनि सकेसम्म इमेज पनि प्रोभाइड गर्ने। इङ्ग्लिस सब्जेक्टलाई टन्नै टाइम हुन्छ होइन, 3 hours is for 75 marks is है, र टन्नै टाइम बाँकी हुन्छ। सो सकेसम्म इमेजहरू प्रोभाइड गर्न सक्ने ठाउँमा चाहिँ इमेजहरू पनि प्रोभाइड गरिदिनु। ल इक्जाम्पल चाहिँ हाम्रो एडभर्टिजमेन्ट फर मसरुम चिप्स एउटा इन्क्लुड राखिदिएको छु है मैले। सो एडभर्टिजमेन्टमा चाहिँ "Good news for chips lover, NS Enterprises Limited, Kathmandu launches a new range of mushroom chips" है। पहिला क्याची हेडलाइन दिने, त्यसपछि चाहिँ "Crunchy mushroom chips, a healthy delight"। किन खानु पऱ्यो? Made from fresh organic mushrooms, crispy, tasty र 100% नेचुरल छ, रिच इन प्रोटिन र लो इन फ्याट छ है। सो एउटा चाहिँ इमेज प्रोभाइड गरिदिएको छ होइन प्याकेटको। "Try today, available at just 50 per pack" होइन। अनि त्यसपछि कल डिटेल्स, अनि कहाँ कहाँ एभाइलेबल छ। त्यसपछि लास्टमा चाहिँ एउटा slogan, "Taste the crunch, feel the health"। अनि यस्तोहरूलाई चाहिँ के गरिदिने भन्दाखेरि अब एडभर्टिजमेन्टहरूलाई चाहिँ एउटा चारैतिरबाट एउटा बक्स बनाइदिने है। त्यसपछि छ अब भ्याकेन्सी अनाउन्समेन्ट है। अब भ्याकेन्सी लेख्दाखेरि ध्यान दिनुपर्ने कुरा चाहिँ vacancy announcement should be clear, concise र फर्मल। क्लियर हुन पऱ्यो, छोटो हुन पऱ्यो र फर्मल हुन पऱ्यो होइन। अब यसमा के के इन्क्लुड गराउने? जब टाइटल र अर्गनाइजेसन। सो पहिला चाहिँ मेन्सन गर्ने कि पोजिसन र हायरिङ अर्गनाइजेसनलाई मेन्सन गर्ने। त्यसपछि जब लोकेसन भनेको कहाँ चाहिँ जब, कहाँको बेस्ट जब हो होइन। अनि त्यसपछि क्वालिफिकेसन र रिक्वायरमेन्ट्स है, जब अनुसारको चाहिँ एजुकेसनल ब्याकग्राउन्ड के चाहियो, स्किल्सहरू के के चाहियो, अनि एक्सपिरियन्स चाहिँ के के चाहियो भनेर। त्यसपछि एप्लिकेसन प्रोसेस, कसरी एप्लाई गर्ने होइन, डेडलाइन्स पनि इन्क्लुड गराइदिनु पऱ्यो। ओके, त्यसपछि कन्ट्याक्ट इन्फर्मेसन होइन, कन्ट्याक्ट इन्फर्मेसनको लागि इमेल अथवा फोन नम्बर चाहिँ इन्क्वायरीको लागि चाहिँ त्यहाँ इन्क्लुड गराउने। सो यस्तोलाई पनि एउटा बक्सभित्र चाहिँ गराउने है भ्याकेन्सी एनाउन्समेन्ट पनि। जस्तै वान्टेड होइन। अब इन्ट्रोडक्सन पोर्सनमा "Well reputed high school located in the heart of Lalitpur invites application from diligent, energetic, motivated, dynamic and enthusiastic teachers for the post of an English teacher। त्यसपछि अब जबको डिटेल्स, पोस्ट के को पोस्टको लागि, सेकेन्डरी इङ्ग्लिस टिचरको पोस्टको लागि, नम्बर अफ पोस्ट कतिवटा, दुईवटा, फुल टाइमको लागि। अब एकाडेमिक क्वालिफिकेसन्सहरू के के चाहियो? So must be an MA or MEd in English from recognized university, at least 5 years experience in a reputed school, remuneration salary चाहिँ के छ, नेगोसिएबल छ, बेसिक कम्प्युटर नलेज आउनु पऱ्यो है, fluent in English and fluent in written and spoken English। यो चाहिँ जबको डिटेल्स भयो। त्यसपछि अब submission details, interested candidates are requested to submit their copies of academic certificates, CV, supporting documents and two recent PP sized photos by 25th April 2025 to the following address है। अनि कन्ट्याक्ट एड्रेस चाहिँ के, Sunrise Academy, Hattiban, Lalitpur, email sunrise123@gmail.com है। यो अरू सबै हाइपोथेटिकल हो है, आफैले लेख्दा हुन्छ, जे पनि लेख्दा भयो है। त्यसपछि छ अब नोटिस राइटिङको फर्मेट। सो नोटिस भनेको चाहिँ फर्मल एनाउन्समेन्ट हो, जसले चाहिँ इन्फर्मेसनहरू प्रोभाइड गर्छ होइन। सो हेडिङमा चाहिँ write notice at the top, bold र क्यापिटल लेटरमा, इस्युइङ अथोरिटी कसले इस्यु गरिरहेको, डेट होइन लेफ्ट साइडमा, त्यसपछि टाइटल, सब्जेक्ट के को लागि लेखिरहेको नोटिस, बडी है, बडीमा चाहिँ के के आउनु पऱ्यो, वाटको क्वेसन, वेनको क्वेसन, वेयरको क्वेसन, हुको क्वेसन, एन्सर, सरी क्वेसन भन्दा नि एन्सरहरू है, what क्वेसनको एन्सर, when क्वेसनको एन्सर, वेयरको, हुको अनि हाउको। त्यसपछि सिग्नेचरमा कसले इस्यु गरिरहेको उसको नेम र डेजिग्नेसन होइन, पोस्ट। त्यसपछि अब इक्जाम्पल एउटा हेरौँ है। सो नोटिस भनेर फर्स्टमा टक्क लाएर होइन, त्यसपछि कसले इस्यु गरेको, सनराइज इङ्ग्लिस स्कुलले, डेट लेफ्ट साइडमा होइन, March 10, 2025, subject के को लागि हो भनेर, सो पोएट्री रिसाइटेसन कन्टेस्ट होइन। अब यसमा चाहिँ त्यही क्वेसनहरूको कसरी, कहिले, कति बेला है। So all the students are informed that poetry recitation contest will be held on March 20, 2025 in the school auditorium. Student from grades 8 to 10 can participate. Interested candidates must register with the English teacher by March 15 है। Certificates and exciting prizes will be awarded to winners। र मोर डिटेलको लागि अन्डरसाइनमा कन्ट्याक्ट गर्ने, त्यो भनेको चाहिँ नेम र डेजिग्नेसन है, XYZ, यहाँ चाहिँ नाम लेख्नु होला, ABCD XYZ चाहिँ नाम नलेख्नु होला होइन। अनि त्यसपछि पोस्टमा चाहिँ इङ्ग्लिस क्लब कोअर्डिनेटरको है डेजिग्नेसन पोस्ट चाहिँ के रहेछ चाहिँ इङ्ग्लिस क्लब कोअर्डिनेटर ल। त्यसपछि छ अब सेट अफ रुल्स एन्ड रेगुलेसन्सको स्ट्रक्चर। टाइटल पहिला चाहिँ रुल्स रेगुलेसन्सको के को लागि लेख्न लागेको त्यसको टाइटल लेखिदिने है। यो चाहिँ सबैमा ल, यो चाहिँ सबैमा गर्ने है। त्यसपछि इन्ट्रोडक्सन दिनु पर्यो है। अनि त्यसपछि चाहिँ रुल्स बुलेट पोइन्ट्समा अथवा नम्बर लिस्ट गरिदिने अनि कन्क्लुजन लेखिदिने। ओके, अब जस्तै रुल्स फर एक्जामिनेसन हल, यो चाहिँ अब यही सोधियो भने त पछाडि यो एडमिट कार्डको पछाडि नै हुन्छ होइन, नहुन नि सक्छ, तर कुनै कुनैमा चाहिँ हुन्थ्यो, कुनै कुनैमा नहोला, त्यो चाहिँ ख्याल गर्ने। अथवा पेपरमा त्यो कपीमा फर्स्ट पेपरमा पनि होला है, त्यही नै हो। To maintain discipline and fairness, students must follow these rules in the examination hall. थोरै इन्ट्रोडक्सन दियो होइन वान लाइनमा, अनि फर्स्टमा क्लियरली स्टेट गरिएको छ टपिक चाहिँ रुल्स फर एक्जामिनेसन हल। त्यसपछि इन्ट्रोडक्सनमा to maintain discipline and fairness, student must follow these rules in the examination hall. त्यसपछि अब रुल्सहरू चाहिँ बुलेट पोइन्ट्समा होइन। So arrive at least 30 minutes before the exam start. Carry your admit card and necessary stationery. Mobile phones and electronic devices are strictly prohibited. Do not talk or exchange materials with others. Follow the instructions given by the invigilator. Leave the hall before the allotted time is not allowed है। अब त्यसपछि कन्क्लुजनमा final statement, failure to follow these rules may result in disqualification है। ल, यति थियो चाहिँ हाम्रो गाइडेड राइटिङ वानको। अब गाइडेड राइटिङ टूको होइन, यसभित्र चाहिँ के के पर्छ भन्दाखेरि news story, skeleton story, message of condolence, message of congratulations, invitation letter, thank you letter र बायोग्राफी है। यिनीहरूमध्ये चाहिँ एउटा सोध्ने हो, 5 मार्क्सको लागि सोध्छ र अबाउट 100वटा वर्ड्समा लेख्न पर्ने हुन्छ होइन। सो फर्स्टमा चाहिँ अब न्युज स्टोरीको गाइडलाइन्स हेरौँ ल। सो न्युज स्टोरी लेख्दाखेरि चाहिँ न्युज स्टोरीले चाहिँ factual information about an event provide गर्नु पऱ्यो र यसको चाहिँ स्ट्रक्चर फर्मेटले के के फलो गर्छ भन्दाखेरि हेडलाइन हुनु पऱ्यो, डेडलाइन हुनु पऱ्यो, लिड प्याराग्राफ हुनु पऱ्यो, बडी हुनु पऱ्यो र कन्क्लुजन हुनु पऱ्यो। हेडलाइन चाहिँ भनेको short and catchy title summarizing the news है। त्यसपछि डेडलाइन कहाँ कुन ठाउँमा भएको, डेट के थियो, लिड प्याराग्राफमा चाहिँ एन्सर गर्नु पऱ्यो 5वटा डब्लुको, that is who, what, when, where, why in 1 to 2 sentences है। बडीमा चाहिँ give details, highlighting including highlights, performance and reactions, use short paragraphs. त्यसपछि conclusion, add quotes or future implications. र एउटा इक्जाम्पल हेर्दा चाहिँ cultural event showcase talent, students talent होइन। सो पहिला चाहिँ सर्ट र क्याची टाइटल प्रोभाइड गरियो न्युजको बारेमा, के cultural event showcases students talent भनेर। यो लास्ट इयर आएको क्वेसन हो है, क्वेसनको इक्जाम्पल हो होइन। सो यहाँ चाहिँ क्लुजहरू पनि दिया हुन्छ, त्यो क्लु अनुसार गर्ने ल। सो त्यसपछि डेडलाइन, प्लेस जनकपुर अनि डेट अफ इभेन्ट मार्च 8 है। सो यो चाहिँ क्लु थियो होइन। अब Janajagriti Secondary School hosted a cultural event yesterday organized by grade 10 students होइन। फर्स्टमा चाहिँ लिड प्याराग्राफ होइन, फर्स्टमा चाहिँ मेन प्याराग्राफ के भएको थियो भन्दाखेरि जनजागृति स्कुलले चाहिँ एउटा कल्चरल इभेन्ट होस्ट गरेको थियो होइन, क्लास 10ले अर्गनाइज गरेर। त्यसपछि अब the event highlighted folk songs and dances, showcases the preservation of local traditions. Each class performed distinct acts, earning local recognition with the best performance receiving awards. Teacher praised the students for their dedication and emphasized the importance of preserving traditional art forms. Organizers expressed pride in using the event as a platform to promote cultural awareness and education. So बिचको बडी भइहाल्यो, त्यसपछि लास्टमा कन्क्लुजन होइन। The successful program not only entertained but also reinforced the significance of cultural heritage among the students and community होइन। फ्युचर इम्प्लिकेसन्स पनि के भयो, बचाउँछ भनेर होइन, रिइन्फोर्स गर्छ कल्चरल हेरिटेजलाई एमङ the students र कम्युनिटी भनेर होइन। त्यसपछि आउँछ स्केलेटन स्टोरी। यसको पनि क्लु प्रोभाइडेड हुन्छ, त्यो क्लु अनुसार चाहिँ यो दिएको स्ट्रक्चर फलो गरेर लेख्ने होइन। सो फर्स्टमा इन्ट्रोडक्सन, त्यो भनेको सेटिङ एन्ड सिचुएसन होइन। So begin by introducing the characters and situation briefly होइन, किप it concise. Problem र कन्फ्लिक्ट के भयो, मेन च्यालेन्ज अथवा इस्यु के फेस गर्यो क्यारेक्टरले होइन, त्यसलाई चाहिँ स्टोरी त्यसलाई चाहिँ लेख्ने। त्यसपछि क्लाइमेक्स टर्निङ पोइन्ट के आयो अनि कन्क्लुजन है। अनि अब यो पनि लास्ट इयर आएको क्वेसन हो, यसको चाहिँ पनि क्लु प्रोभाइडेड हुन्छ होइन, यहाँ हेर्न सकिन्छ है। त्यसपछि फर्स्टमा चाहिँ के गर्नु पऱ्यो, टाइटल लेख्नु पऱ्यो होइन। टाइटल अब दिने, प्याराग्राफ पढ्ने होइन, क्लु पढ्ने, के सुटेबल टाइटल हुन्छ त्यो प्रोभाइड गर्ने। Okay, so the clever fox and the proud crow. अब स्टोरीमा चाहिँ के छ अरे, one hot afternoon a hungry fox was wandering in the jungle, desperately searching for food. After hours of searching, he found nothing to eat and was feeling weak. Just as he was about to give up, he saw a crow perched on a branch, holding a juicy piece of meat in its beak. The fox immediately had an idea. He praised the crow, saying, "You are so beautiful, but you cannot sing as sweetly as I can." Right?
यो चाहिँ अब फर्स्टमा चाहिँ इन्ट्रोडक्सन भइहाल्यो, त्यसपछि यहाँ प्रब्लम के अराइज भएको थियो त्यो कुरा भइहाल्यो होइन। त्यसपछि क्लाइमेक्स टर्निङ पोइन्ट के आयो भन्दाखेरि उसले अब क्रोलाई हेऱ्यो होइन, अनि त्यसपछि चाहिँ उसले चाहिँ त्यो देखेपछि उसको आइडिया आयो, उसलाई आइडिया आयो होइन। अनि त्यसपछि उसले प्रेज गर्दाखेरि फ्ल्याटर्ड है, त्यसपछि मक्ख पऱ्यो क्रो चाहिँ होइन। Crow opened its beak to sing, the meat fell to the ground and the fox quickly picked it up and ate it. So moral के रहेछ? Don't be fooled by flattery होइन। सो टाइटल र मोरल चाहिँ मोस्ट इम्पोर्टेन्ट होइन यस्तो स्केलेटन स्टोरीमा। त्यसपछि चाहिँ म्यासेज अफ कन्डोलेन्स होइन। गाइडलाइन्स फर चाहिँ म्यासेज अफ कन्डोलेन्स लेख्ने गाइडलाइन्सहरू के के हो भन्दाखेरि इन्ट्रोडक्सन पहिला दिन पर्यो होइन। इन्ट्रोडक्सन भनेको start by stating sympathy for the loss, त्यसपछि डिटेल्स अफ the deceased, को बितेको हो उसको बारेमा डिटेल्स होइन, एक्सप्रेसन अफ ग्रिफ होइन, सरो चाहिँ एक्सप्रेस गर्नु पऱ्यो। त्यसपछि फ्यामिलीलाई पनि कन्डोलेन्स प्रोभाइड गर्नु पऱ्यो होइन, by offering support and strength. त्यसपछि क्लोजिङ है, end with a heartfelt message of comfort and sympathy. यसमा चाहिँ नि क्लु प्रोभाइड गरिएको हुन्छ, त्यो क्लु अनुसार चाहिँ गर्नुपर्ने हुन्छ। ओके, सो जस्तै यसमा चाहिँ फेरि यसमा नि के गर्ने, बक्स बनाइदिने। सो हार्टफेल्ट कन्डोलेन्स माथि टक्क लगाएर टपिक, त्यसपछि फोटोको लागि भनेर बक्स बनाइदिने, फोटो नै लेखिदिने। लेफ्ट साइडमा डेट अफ बर्थ, राइट साइडमा डेट अफ डिमाइस। अब त्यहाँ 31 इयर्स दिएको थियो क्लुमा, त्यही भएर त्यही अनुसार मैले यहाँ मिलाएर लेखिदिएको है। त्यसपछि त्यहाँ फोटोको तल नेम लेट जोन एन्टोनी। फर्स्टमा चाहिँ अब इन्ट्रोडक्सन बाई कसको बारेमा हो भनेर होइन, डिसिज पर्सनको बारेमा। We are deeply saddened by the untimely passing of John Antonio, a talented and beloved Hollywood actor at just 31 years old. His remarkable performance in numerous films left a lasting impression on audience worldwide. His dedication and passion for acting will always be remembered. त्यसपछि अब फ्यामिलीलाई पनि दिन पर्यो condolence. So on behalf of all his fans, we extend our heartfelt condolences to his grieving family, friends and colleagues. May they find strength during this difficult time. His legacy will continue to inspire generation. May this soul rest in eternal peace. होइन, त्यसपछि विथ डिपेस्ट सिम्पेथी कसले लेखेको? सनराइज फिल्म स्टुडियो नेपालले। ओके, यसरी चाहिँ म्यासेज अफ कन्डोलेन्स लेख्न सकिन्छ। त्यसपछि म्यासेज अफ कङ्ग्रेचुलेसन्समा यो स्ट्रक्चर फलो गर्नु पऱ्यो। यहाँ पनि बक्स बनाइदिनु पहिला होइन। सो स्ट्रक्चर फलो गर्दाखेरि फर्स्टमा चाहिँ स्यालुटेसन ओपनिङ हुनु पऱ्यो होइन। स्यालुटेसन ओपनिङ भनेको फर्मल ग्रिटिङ्स अर एड्रेसले होइन। त्यसपछि context and achievement, mention the achievement र ब्रिफली चाहिँ इभेन्टको बारेमा एक्सप्लेन गर्न पऱ्यो। एक्नोलेजमेन्ट है, अनि हाइलाइट गर्नु पऱ्यो रिसिपिएन्टको क्वालिटिजहरू होइन, एफोर्ट्सहरूलाई जसले गर्दा उसले सक्सेस पाएको हो त्यो एक्नोलेज गरिदिनु पऱ्यो होइन। कम्प्लिमेन्ट एन्ड प्राइड, त्यसपछि क्लोजिङ विथ बेस्ट विसेस। अब इक्जाम्पल यो लास्ट इयर आएको कर्णाली प्रदेशमा होइन। सो यहाँ क्ल्युजहरू दिएको छ, क्ल्युज अनुसार चाहिँ लेख्नुपर्ने हुन्छ होइन। सो मेसेज अफ कङ्ग्रेचुलेसन्स त्यहाँ जस्तै हार्टफेल्ट कन्डोलेन्स छ त्यहाँ, यहाँ चाहिँ अब हर्टी कङ्ग्रेचुलेसन्स अब कसलाई भन्दाखेरि टु राम गेलाललाई होइन। We the entire school community extend our heartfelt congratulations to Ram Gelal for winning the prestigious Man of the Match award in the National Football Tournament. His exceptional skills and dedications have earned him this well-deserved honor. This remarkable achievement is a testament to Ram's hard work, sincerity, and commitment to excellence. We are extremely proud of his success, and his victory has brought great pride to our school. We wish Ram continued success as he prepares to represent our country in the upcoming Olympic Games. May he achieve even greater heights in the future. है, कसले लेखेको? हरि बस्नेत, एबिसी स्कुलकोले होइन। त्यसपछि चाहिँ इन्भिटेसन लेटर्स। इन्भिटेसन लेटर्स लेख्दाखेरिको चाहिँ गाइडलाइन्स, सेन्डर्स एड्रेस लेख्नु पऱ्यो अन the top left है, अन the top left. त्यसपछि डेट, एड्रेसको बिलो चाहिँ, एड्रेसको तल चाहिँ डेट लेख्नु पऱ्यो। त्यसपछि स्यालुटेसन प्रोभाइड गर्नु पऱ्यो, डियर होइन। अब इन्भिटेसन कसलाई प्रोभाइड गरेर उसको नाम। त्यसपछि पर्पस अफ इन्भिटेसन के को लागि त्यो मजाले क्लियरली देखिनु पऱ्यो। इभेन्ट डिटेल्स कहाँ भइरहेछ होइन, डेट, टाइम, भेन्यू र एक्टिभिटिज प्लान। त्यसपछि रिक्वेस्ट फर प्रेजेन्स होइन, express how much their presence would mean to you, अनि closing with your name and signature. त्यसपछि अब यहाँ क्लु दिएको छ है, बागमती प्रदेशमा आएको क्वेसन हो। इन्भिटेसन लेटर पनि बक्सभित्र लेफ्ट टपमा चाहिँ अब एड्रेस, त्यसको तल डेट, त्यसपछि स्यालुटेसन होइन, डियर श्याम। त्यसपछि अब बिचमा लेख्नुपर्ने कुराहरू लेखिने होइन, कसरी के छ, कहिले छ, how your presence will make this event more enjoyful होइन, सो त्यो लेख्ने। त्यसपछि looking forward to seeing you, अनि लास्टमा फेरि योर्स ट्रुली होइन, प्रियङ्का आफ्नो नाम लेखिदिने। त्यसपछि thanks giving लेटरको लागि पनि गाइडलाइन्स के रहेछ भन्दाखेरि अघि जस्तै हो है। त्यसमा नि बक्स बनाउनु पहिला, त्यसपछि sender's address on the top left, त्यसपछि date, salutation, expression gratitude, how the gift अथवा हेल्प is useful, thanks. So अब गिफ्टको लागि पनि thanks भन्न सकिन्छ, हेल्पको लागि पनि thanks भन्न सकिन्छ होइन। सो के कसरी चाहिँ युजफुल भयो भनेर, त्यसपछि पर्सनल टच अनि क्लोजिङ है, क्लुज प्रोभाइडेड हुन्छ। इक्जाम्पल चाहिँ हेरौँ है, मधेस प्रदेशमा आएको question last year. So address, date होइन, अनि dear aunt, I hope you are doing well. I'm so happy that you visited us from Australia and I sincerely thank you for the wonderful dictionary you brought me. It is extremely useful for my studies, helping me find the meanings of difficult words and learn proper English uses. With this dictionary, I can also explore synonyms, antonyms, verb patterns, and even the sounds of English, which will surely help me improve my language skills. I truly appreciate your thoughtful gift. I will always cherish it and use it wisely. Looking forward to see you again soon. Yours lovingly, Dipa Neupane. Okay, आफ्नो नाम लेखिदिने अथवा कुनै एउटा ऱ्यान्डम नेम लेखिदिने। ओके, सो त्यसपछि बायोग्राफी होइन, बायोग्राफी लेख्दाखेरि पनि स्ट्रक्चरहरू फलो गर्नुपर्ने हुन्छ होइन। सो फर्स्टमा इन्ट्रोडक्सन दिनु पऱ्यो, फ्यामिलीको ब्याकग्राउन्ड दिनु पऱ्यो, career and achievements, impact and legacy र कन्क्लुजन। यहाँ पनि क्लुजहरू प्रोभाइडेड छ है, त्यो क्लु अनुसार चाहिँ लेख्ने। अब जस्तै फर्स्टमा चाहिँ यहाँ के दिनु पऱ्यो, इन्ट्रोडक्सन। फर्स्टमा टपिक टाइटल लेखिदिइहाल्ने, बायोग्राफी अफ अनुराधा कोइराला, जस्तै इक्जाम्पलमा बायोग्राफी अफ अनुराधा कोइराला भनिएको छ। त्यसपछि इन्ट्रोडक्सन है, लेगेसी अनि लास्टमा चाहिँ कन्क्लुजन होइन। She remains a symbol of hope for many. Okay, so यसरी चाहिँ लेख्न सकिन्छ बायोग्राफी। त्यसपछि जाउँ हामी राइटिङ वानमा है। यसमा पनि के के रहेछ भन्दाखेरि प्याराग्राफ, अब प्याराग्राफभित्र पनि प्रेजेन्टिङ भ्युज खालको प्याराग्राफ हुनसक्छ, ओपिनियन खालको, एक्सपिरियन्सको, फिलिङको है। अनि त्यसपछि leave application, job application, dialogue. यो चाहिँ 150 वर्ड्समा लेख्नुपर्ने हुन्छ, 6 मार्क्सको आउँछ। अब प्याराग्राफ लेख्दाखेरि प्रेजेन्टिङ भ्युज खालको आइरहेछ भने, सोधिरहेछ भने त्यस्तोमा चाहिँ के गरी लेख्ने? Clearly state your main idea or view point, provide logical reasons to support your view, use examples or facts to strengthen your argument, maintain a balanced and clear structure होइन। ओपिनियन एक्सप्रेस गर्ने खालको छ भने स्ट्रङ ओपिनियन स्टेटमेन्टबाट सुरु गर्ने, त्यसपछि आफ्नो ओपिनियनलाई सपोर्ट गर्नलाई चाहिँ पर्सनल रिजनिङ अथवा एभिडेन्स प्रोभाइड गर्ने, त्यसपछि अरू पर्सपेक्टिभ्सहरूलाई पनि एक्नोलेज गर्ने if necessary होइन, र आफ्नो स्ट्यान्सलाई चाहिँ कन्क्लुड गर्नलाई लास्टमा चाहिँ कन्क्लुड गर्ने होइन। त्यसपछि सेयरिङ एक्सपिरियन्सेसमा चाहिँ start with a brief introduction to your experience, describe the events clearly र engagingly, include details on what you learned or how it impacted you, अनि end with a reflection on the experience. त्यसपछि एक्सप्रेसिङ फिलिङ्स होइन, फिलिङ्सलाई एक्सप्रेस गर्ने खालको प्याराग्राफ लेख्दाखेरि होइन, clearly state the emotion you are expressing है, कुन इमोसन एक्सप्रेस गर्न लाग्यो त्यसलाई चाहिँ क्लियरली स्टेट गर्नु पऱ्यो। त्यसपछि use descriptive words and personal insights, explain the cause of your feelings, conclude with a summary of final thought है। अनि अब एउटा प्याराग्राफ 150 वर्ड्समा बागमती प्रदेशमा सोधेको, express your views on highlighting the usefulness of social media platforms for study. फर्स्टमा टपिक टक्क लाएर usefulness of social media platforms for study, त्यसपछि प्याराग्राफ भयो होइन, कसरी यसले आफ्नो त्यो गर्छ, अनि लास्टमा चाहिँ कन्क्लुजन होइन। If used correctly, it can be an effective learning tool that enhances academic success and keeps a student connected to valuable educational content होइन। सो यो पढ्ने मजाले है। अब लिभ एप्लिकेसन होइन, लिभ एप्लिकेसन अब लेखिसक्यो होला स्कुलमा, कतिपल्ट दिइसक्यो होला है, खासै चाहिँ गाह्रो छैन। Sender address, date, receiver details, subject, salutation, body of the application, बडीमा चाहिँ के के हुनु पर्यो, इन्ट्रोडक्सन, डिटेल्स र रिक्वेस्ट फर एप्रुभल अनि क्लोजिङ होइन। एउटा इक्जाम्पल पनि हेरौँ लुम्बिनी प्रदेशमा सोधेको क्वेसनको। So leave application for wedding ceremony, date, sorry address, date, कसलाई लेखेको, to the head teacher Rising Academy Kathmandu, के को लागि लेखेको, रिक्वेस्ट फर विक्स लिभ सब्जेक्टमा होइन। त्यसपछि चाहिँ स्यालुटेसनमा रेस्पेक्टेड सर एन्ड म्याडम, Sir madam है। अनि पछि अब यहाँ भित्र लेख्नुपर्ने चिजहरू लेख्ने होइन। अनि लास्टमा फेरि योर्स ओबिडियन्टली, नेम, क्लास र रोल नम्बर फेरि राइट साइड तलतिर होइन। त्यसपछि छ जब एप्लिकेसन। जब एप्लिकेसन लेख्दाखेरि चाहिँ सेन्डरको address, date, receiver details, subject, salutation, body of the application होइन, introduction, qualification, request for consideration अनि क्लोजिङ है। इक्जाम्पल हेर्दाखेरि चाहिँ एड्रेस, डेट, कसलाई, to the manager NS Kanji Corner Kathmandu, subject अनि पछि salutation, dear sir madam, I want to apply this है। लेख्नुपर्ने भित्रको बडी भइहाल्यो, बडीभित्र इन्ट्रोडक्सन अनि के को लागि भनेर क्वालिफिकेसनहरू सबै मेन्टेन गर्ने। अनि लास्टमा फेरि आफ्नो your sincerely नाम लेखिदिने, नम्बर लेखिदिने होइन, कन्ट्याक्ट नम्बर। त्यसपछि डायलग राइटिङ है। डायलग राइटिङमा पहिला चाहिँ के कन्टेक्स्टमा चाहिँ डायलग सोध्या हो त्यो बुझ्नु पऱ्यो। त्यसपछि नेचुरल ल्याङ्ग्वेज युज गर्नु पऱ्यो, त्यसलाई क्लियर र कन्साइज राख्नु पऱ्यो, प्रोपर पङ्क्चुएसन युज गर्नु पऱ्यो, लोजिकल फ्लोमा जानु पऱ्यो र एक्सप्रेसन युज गर्न पऱ्यो। अनि अर्को कुरा के पनि ख्याल गर्ने भन्दाखेरि एक्सचेन्ज कति एक्सचेन्जमा सोधेको छ त्यो पनि ख्याल गर्ने ल। अब जस्तै एउटा इक्जाम्पल छ होइन, dialogue between you and your father talking about the new teacher who has recently joined your school in 6 exchanges होइन। सो फादरले के भन्छ, how was school today, anything new भनेर। Yes dad, we have a new teacher for mathematics. Father एक्सप्रेसनहरू पनि युज गरेर, oh really, what's his name, how was his teaching style? His name is Mr. Sharma. He seems very knowledgeable and friendly, and his teaching style was excellent. He explained everything clearly and made the class interesting. अब 6 एक्सचेन्जमा छ, त्यही भएर एउटैमा सकेसम्म दुई तिनवटा सेन्टेन्स इन्क्लुड गराइदिएको। Father, that's great, a good teacher makes learning easier. भनेपछि you, yes, I feel I will understand maths much better now होइन। यो भयो प्री राइटिङ वानको कुरा। त्यसपछि अब प्री राइटिङ टूभित्र होइन। सो प्री राइटिङ टूभित्र चाहिँ पर्सनल अथवा official letter, letter to the editor, email, short essay, short एसेभित्र पनि न्यारेटिभ, आर्गुमेन्टिभ, डिस्क्रिप्टिभ होइन, diary, newspaper article, book review अथवा फिल्म रिभ्यू सोधिन्छ होइन। 200 वर्ड्समा लेख्नुपर्ने हुन्छ, 8 मार्क्सको हुन्छ होइन। ल पर्सनल लेटरतिर जाऊँ पहिला है। पर्सनल लेटर लेख्दाखेरि अब सेन्डर्स एड्रेस भइहाल्यो, डेट भइहाल्यो, स्यालुटेसन, इन्ट्रोडक्सन अनि बडी, क्लोजिङ र सिग्नेचर। इक्जाम्पलमा चाहिँ यहाँ अब काठमाडौँ, March 10, 2025, dear Ram होइन। अब पहिला इन्ट्रोडक्सन, त्यसपछि के कसो भइरहेछ, लास्टमा चाहिँ योर्स लभिङली अनि your name, personal letter लेख्न आउँछ नै होइन। त्यो खासै गाह्रो छैन हेर्ने होइन। त्यसपछि अफिसियल लेटरमा पनि सेन्डर्स एड्रेस, त्यसपछि डेट, रिसिभरको डिटेल्स होइन, सब्जेक्ट लाइन, त्यसपछि स्यालुटेसन, बडी अफ the लेटरभित्र चाहिँ इन्ट्रोडक्सन, मेन कन्टेन्ट र कन्क्लुजन अनि closing, end with your sincerely, faithfully and sign your name. त्यसपछि इक्जाम्पलमा चाहिँ requesting permission to organize a science exhibition है। सो एड्रेस भयो, डेट भयो, कसलाई लेखेको, टु the principal, फलाना स्कुल, काठमाडौँ, नेपाल। सब्जेक्टमा चाहिँ request for permission to organize a science exhibition, respected sir madam होइन। अब लेख्नुपर्ने कुरा लेख्ने, धेरै लामो पनि बनाउनु पर्दैन, ठिक्कको चाहिने कुरा चाहिँ इन्क्लुड गराउने होइन। हुन चाहिँ 200 वर्ड्सको, सो त्यही अनुसार पनि अलि कति जतिले पुग्छ होला, 3 पेज 4 पेज लेख्नुपर्छ भन्ने हुन्न होइन, मिलाएर चाहिँ लेख्ने है। Your sincerely, your name, class 10 representative ल। यो चाहिँ अफिसियल लेटरको फर्मेट है। त्यसपछि चाहिँ लेटर टु the editor. अब यो चाहिँ न्युज पेपरको लागि लेख्ने हो। सो पहिला चाहिँ सेन्डर्स एड्रेस, डेट, एडिटर्सको डिटेल, सब्जेक्ट लाइन, स्यालुटेसन अनि पछि बडी अफ the letter र क्लोजिङ होइन। अब गण्डकी प्रदेशमा सोधेको क्वेसन हो यो। सो यसको फर्मेट चाहिँ अब यहाँ आएर है। So letter to the editor on insufficient water supply, address, date, एडिटरको त्यो होइन। So to the editor, the Kathmandu Post, Kathmandu, Nepal. Subject के छ होइन, सब्जेक्ट भनेको insufficient water supply in our locality. Respected sir and madam, through your esteemed newspaper, I would like to draw the attention of concerned authorities toward the insufficient water supply in our locality. The residents of Baneshwar have been struggling due to irregular and limited water distribution. The two major causes of this है, इन्क्लुड गराउन भनेको थियो दुईवटा मेजर कजेस र त्यसलाई एड्रेस गर्ने, सल्भ गर्ने तरिका होइन। So major causes of issue are rapid urbanization without proper infrastructure and poor management of water resources. As a result, many families depend on expensive water tankers, increasing financial burdens. So to address this problem, the government should expand water supply pipelines to meet growing demands and implement rainwater harvesting systems to conserve water. Strict monitoring of leakage and illegal connection is also essential. त्यसपछि लास्टमा कन्क्लुजन टाइपको सेन्टेन्स होइन। So I request you to highlight this issue in your newspaper so that authorities take immediate action. अनि लास्टमा कन्क्लुड गराउँदा चाहिँ your sincerely, आफ्नो नाम अनि कन्सर्न सिटिजन होइन। अनि इमेल अब सबैले लेख्ने गरिएकै छ, लेख्ने गर्छन् अचेल होइन, लेटर लेख्ने चलन छैन, इमेल लेख्ने चलन आइसक्यो है। सो गाइडलाइन्सहरू के के छ भन्दाखेरि use a clear and professional subject line, begin with the proper salutation, start with the acknowledgement, state your response clearly, provide additional information if necessary, use a professional closing, include contact details if needed. ल अब यो चाहिँ लास्ट इयरभन्दा नि अगाडिको सोधेको 2079मा सोधेको क्वेसन हो। अनि यहाँ चाहिँ एउटा अलरेडी इमेल दिएछ, त्यही अनुसारको होइन, त्यो इमेललाई चाहिँ रेस्पोन्स प्रोभाइड गर्नुपर्ने छ होइन, इन अबाउट 200 वर्ड्स है। सो यो चाहिँ फ्रम र टु है, अब उल्टो हुन्छ। फ्रममा चाहिँ लेख्दाखेरि, एन्सर लेख्दाखेरि चाहिँ अब फ्रम भनेको फ्रेङ्क बङ्कोस्की र टु जेनेट ह्युएस होइन। अब सब्जेक्ट ल फ्रम फ्रेङ्क बोन्कोस्की अनि उसको इमेल एड्रेस, त्यसपछि टु जेनेट ह्युक्स उसको इमेल एड्रेस, अनि सब्जेक्ट के को लागि, न्यू बुकको लागि होइन, रिप्लाई टु न्यू बुक, त्यसपछि डियर एमएस ह्युक्स अनि लेख्नुपर्ने कुरा, त्यसपछि एड्रेस प्रोभाइड गर्नुपर्ने हो होइन, कहाँनिर पठाइदिने भनेर, अनि एडिसनल इन्फर्मेसन है, त्यसपछि लास्टमा बेस्ट रिगार्ड्स, अनि त्यसपछि आफ्नो सबै कन्ट्याक्ट डिटेल्स दिन पर्यो होइन। अनि त्यसपछि अब आउँछ एसेको कुरा। अब एसे त सबैले लेख्छन् है, लेख्न आउँछ नै अलरेडी, त्यही पनि अब न्यारेटिभमा कस्तो खालले लेख्ने, आर्गुमेन्टिभमा कस्तो खालले लेख्ने, डिस्क्रिप्टिभमा कस्तो खालले लेख्ने भन्ने कुरा अलिकति बुझौँ है। सो न्यारेटिभको लागि चाहिँ start with an engaging hook that grabs attention, briefly introduce the main event or story होइन। हामीले स्टोरी अथवा कुनै इभेन्टलाई चाहिँ न्यारेट गर्ने हो, सो त्यसको चाहिँ थोरै इन्ट्रोडक्सन दिनु पऱ्यो। त्यसपछि present the story in a clear chronological order, use descriptive language to set scenes and describe characters होइन। त्यसपछि wrap up the story by reflecting on its significance or the lesson learned होइन। आर्गुमेन्टिभको लागि चाहिँ state the issue and present your stance clearly होइन। Present arguments in favor of your position supported by facts, evidence र examples. Counter arguments, acknowledge opposing viewpoints र refute them with logic or evidence. अनि कन्क्लुजनमा समराइज your main points र reinforce your position. डिस्क्रिप्टिभमा चाहिँ introduce the subject you are describing and set the context. बडीमा describe the subject in a vivid detail using sensory language, sight, sound, touch, taste, smell, organize the description logically होइन। कन्क्लुजनमा conclude by reflecting on the significance or impact of the subject well describe. Example एउटा हेर्न सकिन्छ होइन, सिङ्गल फ्यामिलीको कन्सेप्ट होइन, यसमा चाहिँ आफ्नो भ्यू प्रोभाइड गर्नुपर्ने छ, mentioning at least 4 advantages र 4 disadvantages on single family in about 200 words है। यो you can consider this example है। त्यसपछि छ अब चाहिँ लास्ट, सेकेन्ड लास्ट डायरी होइन। डायरी इन्ट्रीमा चाहिँ डेट र डे लेख्न पर्यो, त्यसपछि स्यालुटेसन डियर डायरी भनेर है, इन्ट्रोडक्सन कसरी डेको कन्टेक्स्ट इन्ट्रोड्युस गराउने, त्यसपछि कसरी सिग्निफिकेन्ट भयो, त्यसपछि बडी पोर्सन होइन, express your thought, emotion and reaction, personal reflection र सेन्सरी डिटेल्सहरू प्रोभाइड गर्ने, अनि कन्क्लुजन है। सो फर्स्टमा चाहिँ टपिक भइहाल्यो the most stressful day भनेर, त्यसपछि डे अनि त्यसपछि यो डेट होइन, टाइम अनि स्यालुटेसन डियर डायरी, अनि begin with today was the most stressful day of my life होइन। अब के भनेको छ त्यो क्वेसन अनुसारको मेन स्टार्ट गर्नु पऱ्यो होइन। अनि लास्टमा चाहिँ गुड नाइट डायरी भइहाल्यो। न्युज पेपर आर्टिकल है। सो न्युज पेपर आर्टिकल लेख्दाखेरि चाहिँ क्याची इन्फर्मेसन हेडलाइन, जसले चाहिँ आर्टिकलको कन्टेन्टलाई के गर्छ, Create a catchy informative headline that summarizes the article's content. त्यसपछि बाइलाइन होइन, include the name of writer र date of publication, introduction lead गर्नु पऱ्यो होइन, बडी, कोट्स, अनि पछि कन्क्लुजन र लास्टमा चाहिँ कन्क्लुजन भइहाल्यो। अनि ल्याङ्ग्वेज युज गर्दाखेरि चाहिँ कस्तो क्लियर, कन्साइज र फ्याक्चुअल ल्याङ्ग्वेज युज गर्नु पऱ्यो होइन। सो इक्जाम्पल हेर्दाखेरि चाहिँ यो चाहिँ धेरै अगाडिको क्वेसन हो है। सो त्यो न्युज पेपर आर्टिकलमा चाहिँ फर्स्टमा अब पहिला topic environmental pollution in Nepal, कसले लेखेको बाई, त्यसपछि डेट है, अनि पछि environmental pollution in Nepal a growing crisis है। अनि पछि अब यहाँ इन्भाइरोमेन्ट पोल्युसन भनेको के हो त्यो लेखिदिने, कसरी यसले के गरिरहेछ है, हार्मफुल इफेक्ट्सहरू के के छ त्यसको होइन, कसरी यसलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ, सोल्युसन्सहरू के हो त्यो सबै मेन्टेन गर्ने, अनि पछि लास्टमा कन्क्लुड गरिदिने, होइन। Environmental pollution is not just a concern for today but a challenge that will affect generations to come, so the time to act is now, होइन। अब लास्टमा छ बुक रिभ्यू अनि फिल्म रिभ्यू है। सो गाइडलाइन्स चाहिँ दुइटाको उस्ता उस्तै हो है। पहिला टाइटल अनि पछि अथर र डिरेक्टर, अथर अथवा डिरेक्टर, बुकको भने अथरले लेख्नु पऱ्यो, फिल्म हो भने डिरेक्टर लेख्नु पऱ्यो, होइन। त्यो लेख्ने, त्यसपछि समरी प्रोभाइड गर्ने थोरै है, तर स्पोइलर फ्री समरी हुन पऱ्यो, होइन, नभए फेरि मजा नै आउने स्पोइल गरिदियो भने त, होइन। त्यसपछि क्यारेक्टराइजेसन, मेन क्यारेक्टरलाई डिस्कस गर्ने, त्यसको रोललाई है, how they were develop, त्योहरू चाहिँ डिस्कस गर्ने। त्यसपछि स्ट्रेन्थहरू, विकनेसहरू, थिम्स र म्यासेज, रेकमेन्डेसन र कन्क्लुजन, होइन। यहाँ चाहिँ एउटा फिल्म रिभ्यूको इक्जाम्पल छ, होइन, थ्री इडियट्सको, डिरेक्टर, जेनरे र रिलिज इयर है, यति ख्याल गरेर जाने, होइन। त्यसपछि you can C है, अब थोरै इन्ट्रोडक्सन, त्यसपछि स्ट्रङ्गेस्ट एस्पेक्ट, होइन, अनि स्ट्रङ्गेस्ट एस्पेक्ट पछि चाहिँ अब त्यसको विकनेसहरू, some scenes may seem exaggerated and the film's length could have been slightly shorter. Despite this, the film kept viewers engaged and leaves a lasting impact. त्यसपछि सिकेको कुरा चाहिँ के हो भन्दाखेरि is an inspiring entertaining movie suitable for students, parents and educators. It teaches the importance of learning with passion rather than just chasing grades. I highly recommend it to everyone, for it is both enjoyable and thought-provoking. त्यस्तै बुक रिभ्यूको पनि the alchemist, त्यहाँ डिरेक्टर थियो भने यहाँ अथर भइहाल्यो, जेनरे कस्तो खालको हो, पब्लिस्ड इयर भइहाल्यो, इन्ट्रोडक्सन दिने, रिमार्केबल एस्पेक्ट दिने, होइन, त्यसपछि चाहिँ विकनेस भइहाल्यो, अनि पछि रेकमेन्डेसन दिने, अनि यसरी चाहिँ कन्क्लुड गराउनु भयो। यसरी चाहिँ इङ्ग्लिस सब्जेक्टको सक्यो, होइन। So if you like my contents, please subscribe, होइन। अनि if you want this PDF, please leave your email address अथवा WhatsApp contact, होइन, in the comments. I will send you the PDF. Thank you. See you in the next video. Stay tuned.